नमो नारायण।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। जले वापि स्थले वापि लुठत्वे स जडात्मकः नाहं विलिप्य तद्धर्मैर्घटधर्मैर्नभो यथा। उदाहरण के दिइन्छ भने घडाको धर्मले आकाशको कुनै सम्बन्ध हुँदैन। किन भन्दाखेरि घडा मैलो भयो भने धुवा धुलो आदिले घडाभित्रको आकाश मैलो भयो भने मैलो देखिन्छ, तर एकछिनपछि त्यो मैलो आफै हराएर जान्छ। त्यस्तै आकाशसँग कोही सम्बन्ध छैन। यो त के भन्दाखेरि एकछिनपछि सबै आकाश असङ्ग भएको हुनाले असङ्ग आकाशमा धुलो र धुवा आदिले आकाश मलिन देखिन्छ तापनि आकाश कहिल्यै पनि मलिन हुँदैन, किनकि आकाश असङ्ग स्वरूप हो, केही पनि उसले लिँदैन, उसले केही समय देखुन्जेललाई मात्र भएको हो। त्यसै गरी त्यो घटाकाश अथवा चाहिँ घटाकाश आदिमा आएको धुवा मैलो आदिले धुलो आदिले आकाशलाई कुनै स्पर्श गर्दैन, आकाशमा कुनै त्यसको सम्बन्ध हुँदैन, आकाशमा त्यो टाँसिँदैन, आकाश अलग्ग भइरहेको हुन्छ जसरी। त्यसै गरी यो हाम्रो मनुष्य देह पनि, हाम्रो यो मनुष्य देह पनि यसको प्रारब्ध समाप्त भइसकेपछि चाहे यो जलमा अथवा चाहे यो थलमा जहाँ यो लडे तापनि लड्छ, प्रारब्ध समाप्त भएपछि थल थलै लडिहाल्दछ, कहिले थलमा लड्ला कहिले जलमा लड्ला, जहाँ पनि लड्न सक्छ। जहाँ लडे तापनि यसको धर्मले आत्मा कहिले पनि लिप्त हुँदैन। आत्मा अलग हो, शरीर अलग हो। त्यसै गरी त्यति मात्रै नभएर कर्तापन, भोक्तापन अनि माया, दया, दुष्टता, जडता, यी सब के हुन्, बन्धन, मोक्ष, यी सब के भन्दाखेरि मनको कल्पना मात्र हो। यो त प्रकृतिभन्दा अतीत भएको केवल अद्वितीय ब्रह्मरूप आफ्नो स्वरूप छ। आफ्नो स्वरूपमा अरू केही पनि छैनन्, न कर्तापन छ, न भोक्तापन छ, न जडता छ, न बन्धन नै छ, र म मोक्ष भएँ भन्ने पनि छैन। जुन बन्धन त कुरा छोडिदिउँ त मोक्ष त हुनुपर्ने हो नि भन्दाखेरि मोक्ष पनि उसमा छैन, किनकि मोक्ष हुने होइन, मोक्ष उसको स्वरूपै हो, भइरहेकै छ मोक्ष पनि। शरीर, इन्द्रिय, मन, बुद्धि आदिका उपाधिले आत्मालाई केही पनि बिगार गर्दैन। त्यसैले यहाँ अनेक किसिमका विकारहरू आइरहेका हुन्छन्, अलिअलि मात्रै होइन, धेरै विकार आइरहेका हुन्छन्, सुखी दुखी बनाइरहेका हुन्छन्। यही सुख र दुःखको कारणले 84 लाख योनि घुमिरहेको हुन्छ। यी सब हुँदा हुँदै पनि आत्माको केही सम्बन्ध छैन यिनीहरूसँग। सुख र दुःख आदिले आत्मालाई छुन सक्दैन। आत्मा त सुख दुःख भन्दा पनि माथिको वस्तु हो, अद्वितीय वस्तु, चैतन्य स्वरूप हो, अखण्ड आनन्द स्वरूप हो। यस्तो विचार गर्नुपर्छ, कुनै सम्बन्ध छैन। उदाहरण के दिन्छ भन्दाखेरि जसरी मेघले, त्यसै गरी मेघले जसरी आकाशलाई छुन सक्दैन, यो मेघ आकाशमा गएको देखिन्छ, आकाशमै छ जस्तो लाग्छ, भए तापनि मेघ जतिसुकै त्यहाँ ढाकेर बसेको भए तापनि मेघले बादलले आकाशलाई छुन सक्दैन। आकाश सूक्ष्म वस्तु हो, व्यापक वस्तु हो। मेघ परिच्छिन्न छ, केही समय मात्रै आउँछ, तर व्यापक भएको आकाशलाई मेघले छुन सक्दैन। यसरी त्यसै गरी विभिन्न प्रकारका जो विकारहरू आएका छन्, सुख दुःख आदि, जन्म मृत्यु आदि जति पनि विकारहरू छन्, ती विकारहरूले चेतन आत्मालाई कुनै पनि असर गर्दैन। आफू त त्यो आत्मा स्वरूप हो। र सबै विकार आउँछन् शरीरमा, कहिले थुल शरीरमा आउँछ, कहिले सूक्ष्म शरीरमा आउँछ। यी विकार आउँदाखेरि पनि आत्मामा उसको कुनै सम्बन्ध छैन। आत्मा त अलग वस्तु हो। त्यसैले यी सबै के हो त? सबै आभास हुन्। शरीर भन्नु पनि आभास हो, विश्व भन्नु पनि आभास हो, सुख दुःख भन्नु पनि आभास मात्र हो। अनि आफू त अद्वितीय स्वरूप हो, अनि आफू आदि पनि होइन र अन्त्य पनि छैन। आदि र अन्त्यदेखि रहित भएको अनादि र अनन्त स्वरूप आफू हो। त्यो सूक्ष्म वस्तु हो, त्यो ब्रह्म स्वरूप हो, जसको उत्पत्ति छैन, जसको वृद्धिपना छैन, जसको घट्नेपना छैन, जसको मृत्यु हुने छैन। ऊ त ब्रह्मस्वरूप हो, चैतन्य स्वरूप हो। उसको जन्म मृत्यु केही छैन, सुख दुःख केही पनि छैन। त्यस्तो अद्वितीय स्वरूप भएको ब्रह्म म हुँ। यो ब्रह्म व्यापक स्वरूप हुँ। म सबैतिर संसारमा जति पनि वस्तुहरू छन् ती सम्पूर्ण वस्तुहरूमा ओतप्रोत भएर मै बसेको छु, किनकि म व्यापक वस्तु हुँ। सबै वस्तुमा, दृश्य वस्तुहरूमा, मिथ्या वस्तुहरूमा, नाशवान वस्तुहरूमा, जडमा, चेतनमा, जे जे भने पनि जीवमा, जगतमा, सबैतिर म व्याप्त भएर बसिरहेको छु। मेरो जाने आउने काम क्रम छैन, किनकि व्यापक वस्तु हो। व्यापक वस्तु भएपछि काहीँ नभए जानु पर्थ्यो, उहीँ छ, जहाँ जानुपर्ने हो त्यहीँ छ, जानै पर्दैन, त्यसरी जाँदैन, हिँड्दैन। त अचल स्वरूप छ, यो चल स्वरूप छैन, अचल स्वरूप छ यो। किनकि ब्रह्म त सबैको आधार हो, सर्वाधार हो यो। सम्पूर्ण जगतमा जति वस्तुहरू छन् ती सबै वस्तुको म आधार स्वरूप हुँ। म आधारमा नै सबै वस्तुको आधार भएको हुनाले सर्वाधार भनेर भनिन्छ मलाई। म त्यही सर्वाधार स्वरूप हुँ। ममा नै आएर विश्व ब्रह्माण्ड कल्पित भएर देखा परेका छन्, भएर देखा परेका होइनन्, कल्पनाद्वारा कल्पित भएर देखा परिरहेका छन्। त्यो कल्पित वस्तुलाई पनि प्रकाशित गर्ने म हुँ। फेरि वस्तु त सत्य होइन, कल्पित वस्तु त सत्य छैन। जुन वस्तु कल्पित हुन्छ, कल्पना गरेको हुन्छ, कल्पनाबाट उत्पन्न भएको वस्तुको सत्यता छैन, असत्यता मात्रै हो। जसको सत्यता नै छैन भने त्यो त अध्यस्त मात्रै हो, अरू केही छैन, अध्यस्त भएको मात्रै हो, अध्यास मात्रै हो, जन्मेकै छैन उता। अजातस्य कुतः नाश, जो वस्तु जन्मेकै छैन भने त्यसको नाश किन हुन्छ, कसरी हुन्छ र त्यो पनि हुँदैन। त्यसैले प्रारब्धम असत कुतः, प्रारब्ध पनि असतको पनि कसरी हुनु? सतको प्रारब्ध हुनु त भएन भने सत ब्रह्म हो, आत्मा हो, आत्माको प्रारब्ध हुँदैन हुँदैन। अब शरीरको प्रारब्ध मान्न पर्ने हुन्छ। शरीरको मान्न पर्दाखेरि शरीर पनि के हो भन्दाखेरि यो अजात भएको हुनाले, कल्पनाद्वारा खडा भएको हुनाले, अध्यस्त भएको हुनाले अध्यस्त वस्तुको सत्व हुँदैन। शरीर अध्यस्त वस्तु हो, त यसको सत्व छैन, सत्यत्व छैन। यो जुन वस्तु सत्य नै छैन भने असत्य छ भने असत्य वस्तुको प्रारब्ध कसरी मान्ने? असत्य वस्तुको नाश कसरी होला र? जो असत्य छ, सधैँ छैन, असत्य हो, सत्य होइन। त असत्य छ भनेदेखि यसको नाश पनि हुँदैन। अनि प्रारब्ध हुन्छ त भनेदेखि प्रारब्ध पनि असत्यको कसरी हुनु? जो असत हो, जो असतको पनि प्रारब्ध हुँदैन। यसरी आफू त छुट्टै अलग भएर अखण्ड आनन्द स्वरूपमा बसिरहेको छ, जहाँ प्रारब्ध पनि छैन। अनि प्रारब्ध नभएपछि कर्महरू छैनन्, कर्म नभएपछि कर्ता पनि छैन, भोक्ता पनि छैन, प्रमाता भाव छैन, अकर्ता अभोक्ता अप्रमाता रूपमा स्थित भएर सर्वत्र व्याप्त भएर रहिरहेका छौँ। हामी सबैको अधिष्ठान भएर सबै वस्तुलाई धारण गर्ने सर्वाधार भएर रहिरहेका छौँ। हाम्रो अभाव कहिल्यै छैन। जाग्रतमा पनि छौँ, सपनामा पनि रहन्छौँ, सुषुप्तिमा पनि रहन्छौँ, भूतकालमा पनि थियौँ हामी। शरीर जन्मभन्दा पहिले भूतकालमा, सृष्टि हुनुभन्दा पहिले भूतकालमा, त्यतिखेर पनि हामी थियौँ, नभएको होइन। अहिले पनि छौँ र पछि पनि रहिरहनेछौँ। हाम्रो नाश कहिले हुँदैन, किनकि हामी अविनाशी तत्त्व हौँ। त्यसैले हामी सर्वव्यापी स्वरूप हौँ, सर्वरूप हो, सर्वव्यापी स्वरूप हो, सबैदेखि रहित हो। सर्वव्यापी भइकन सबैबाट रहित छ, ममा केही छैन, नित्य स्वरूप हो, सधैँभरि रहिरहने शुद्ध स्वरूप हो, केही पनि मिसिएको छैन, निश्चल स्वरूप हो, कहीँ चल्नु पर्दैन, सर्वत्र व्यापक भएपछि चल्ने ठाउँै छैन, निश्चल हो यो, विकल्प रहित त्यो अद्वैत ब्रह्म हो। यस्तै म हुँ भन्ने चाहिँ निश्चय गरिहाल्नुपर्छ। फेरि कस्तो छ भनेदेखि सम्पूर्ण मायिक भेदहरू जति पनि छन्, द्वैतहरू जति पनि छन्, दृश्यहरू जति पनि छन्, त्योदेखि रहित छु म। अन्तरात्म रूप के छ? साक्षात प्रतीति भइरहेको छ, प्रतीतिको अविषय हो यो, देखिन देखिँदैन, यो आफ्नो शरीर देखिँदैन, अनन्त स्वरूप, सच्चिदानन्द स्वरूप, अद्वैत ब्रह्म नै म हुँ, त्यही म हुँ भनेर यसरी निश्चय गरिरहनुपर्छ। निश्चय हामीले गर्ने, अरूले गरेर हुँदैन, किनकि हामीलाई चाहिएको त्यो ब्रह्म वस्तु त्यसमा स्थित हुनुपर्ने हामी नै हो। सिधै म ब्रह्म हुँ भनिहाल्नु पर्दछ। त्यसैमा रहिरहेपछि आज अलिकति भोलि अलिकति गर्दा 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 म ब्रह्म हुँ भन्ने हामीलाई बानी पर्दछ। किनभने म सबैको आत्मा हुँ, सबैतिर म व्यापक छु, सबैको आत्मा पनि म हुँ, सबै प्राणीभित्र चेतन रूपले मै बसेको छु, किनकि ब्रह्म त एउटै हो। र सबै प्राणीभित्र ब्रह्म भएपछि र म पनि त्यही ब्रह्म भएपछि सबै प्राणीभित्र म बसिरहेको छु सबैमा। अनि सबैको रूप मेरै रूप हो, किनकि म व्यापक भएको हुनाले सम्पूर्ण दृश्य वस्तुमा पनि ओतप्रोत भएर मै बसेको छु। त्यस कारणले सम्पूर्ण यो देखा परेका जति पनि छन् दृश्य, यी सबै रूपात्मक वस्तुहरू मेरै स्वरूप हो। त्यसैले सबैभन्दा पर रहेको, जसलाई जान्न सकिरहेको थिएन आजसम्म, त्यो अद्वितीय स्वरूप भएको त्यो आत्मा हो, त्यो ब्रह्म हो, त्यो म नै हुँ। केवल अखण्ड ज्ञान स्वरूप हुँ म, नित्य निरन्तर आनन्द स्वरूपमा स्थित भएर बसिरहेको छु र म आनन्दै लिएर बसिरहेको छु र पछि पनि आनन्दै लिएर बसिरहनेछु, किनकि मेरो आनन्द स्वरूप नै मेरो स्वरूप हो। आनन्दो ब्रह्मेति, आनन्द नै ब्रह्म हो, यस्तो मेरो स्वरूप हो यो। त्यसैले गुरुको कृपाद्वारा, भगवान गुरुको चाहिँ महिमाले गर्दाखेरि मलाई आज यो स्वराज्यको साम्राज्य, आफ्नै आफ्नै स्वराज्य, आफ्नै राज्य खडा भइरहेको छ। कस्तो राज्य? आनन्द रूपी राज्य, सर्वत्र आनन्दै आनन्द मात्र आनन्द रूपी राज्यको हामीले प्राप्ति भइरहेको छ। त्यस्तो विभूति मैले प्राप्त गरेको छु। त्यसैले यस्तो स्वराज्य, आनन्द रूपी स्वराज्य प्रदान गरिदिनु हुने गुरुलाई नमस्कार गर्दछु। नमो नमस्ते पुनर्नमोस्तु। फेरि पनि बारम्बार म नमस्कार गर्दछु। महास्वप्ने मायाकृत जनी जरा मृत्यु गहने भ्रमन्तं क्लिश्यन्तं बहुलतर तापैरनुदिनं अहंकार व्याघ्र व्यथितमिममत्यन्त कृपया प्रबोध्य प्रस्वापात परमवितवान मामसि गुरु। यहाँ गुरुको बारेमा बताइएको छ, गुरु कस्तो हुनुहुन्छ, गुरुले हामीले कसरी ज्ञान गराइरहेको छ भन्दाखेरि यो मायाबाट पर रहेको, मायाद्वारा देखिने जति पनि वस्तुहरू छन्, जन्म, मृत्यु, बुढ्याइपना, रोगीपना, यो अत्यन्त भयानक महास्वप्न हो। यो महास्वप्नमा म भड्किरहेको थिएँ। दिनदिनै विभिन्न प्रकारको तापले, सन्तापले म रहिरहेको थिएँ। आज यो अहङ्कार रूपी बाघले अत्यन्त दुखी बनाइरहेको थियो, मलाई दिनहीन बनाइरहेको थियो। यस्तो निद्राबाट मलाई जगाइदिने काम आज गुरुले गराइदिनु भएको छ। त्यसैले हजुरले यस बाघबाट नाश हुने जुन चाहिँ अमरत्व प्राप्त गर्ने, नमर्ने बनाइदिनु भएको छ गुरुदेव हजुरले। त्यस कारणले म हजुरलाई नमस्कार गर्दछु। नमस्तस्मै सदै कस्मै कस्मै चिन्मसे नमः। यदि तद् विश्वरूपेण राजते गुरुराजते। हे गुरुराज, गुरु राजा, कस्तो गुरुहरूका पनि राजा जसले ब्रह्मज्ञान दिन्छ। त्यसैले हजुरलाई, हजुरको त्यो ब्रह्मज्ञानलाई, त्यो ब्रह्म तेजलाई म हजुरलाई नमस्कार गर्दछु। जो सत्स्वरूप, यो सत्स्वरूप भएर विश्वरूपले विराजमान हजुर हुनुहुन्छ। यहाँ आएपछि के बताइयो भन्दाखेरि गुरु भनेको साक्षात् ब्रह्म रूप हो, अर्को कोही होइन। हामीलाई लागेको हुन्छ कुनै व्यक्ति होला, उसले केही कुरा सुनाएको होला हामीलाई जस्तो लाग्छ। शास्त्र के हुन्छ भन्दाखेरि गुरु भनेको साक्षात् ब्रह्म स्वरूप नै हो, ब्रह्म नै हो। ब्रह्मले नै उपदेश गरेको हुनाले ब्रह्मले उपदेश गरेको ब्रह्म ज्ञान नै हाम्रो अन्तःकरणमा बसेको ब्रह्मले नै सुन्दछ। त्यही ब्रह्मले नै म ब्रह्म रहेछु भनेर बुझ्दछ, यही प्राप्त गर्दछ। अब त्यस कारणले गुरु भनेको त के हो? ब्रह्मरूपै हो। त्यसैले त शास्त्र के भन्छ भन्दाखेरि गुरु ब्रह्मा, गुरु र विष्णु, ब्रह्मा पनि हो, विष्णु पनि हो, गुरुदेव महेश्वर, महेश्वर पनि हो, गुरु साक्षात् परब्रह्म, परब्रह्म परमात्मा भनेको गुरु नै हो, अर्को होइन। अब त्यसैले हामी दिनदिनै पाठ गरेका छौँ त्यो गुरुको। त्यसैले गुरु भनेको त साक्षात् परब्रह्म परमात्मा नै हो। जसले यस्तो गुरु बुझेको छ, गुरुमा र ईश्वरमा भगवानमा अलिकति भेद गरेको छैन र गुरु र म भित्र भएको चेतन आत्मामा अलिकति पनि भेद छैन भन्ने जसले निश्चय गरेको छ उसका लागि गुरुको कृपा पनि हुन्छ। अनि गुरुको अन्तःकरणमा जो ब्रह्मज्ञान झलकार भइरहेको छ, त्यो ब्रह्मानन्दको जो अनुभव भइरहेको छ, त्यो अनुभवलाई शिष्यको शुद्ध अन्तःकरणमा ट्रान्सफर गर्ने काम, स्थानान्तरण गर्ने काम गुरुबाट हुन्छ। त्यस कारणले त्यो स्थानान्तरण गुरुले अनुभव गरेका कुरा नै स्थानान्तरण गरिने भएको हुनाले त गुरुलाई के हो, भगवान नै मान्नु पर्दछ, आफ्नै आत्मा नै मान्नु पर्दछ। ईश्वर हो गुरुरात्मेति मूर्तिभेद विभागिने। ईश्वर के हो, गुरु के हो? ईश्वर गुरु रात्मेति, ईश्वर गुरु आत्मा, यी तिनैवटा वस्तुहरू एउटै रूप हो, दुईटा होइन। त्यस्ता गुरुहरू, त्यस्तो गुरुले, ब्रह्मज्ञानी गुरुले आफूले अनुभव गरेको ब्रह्मज्ञान, त्यो ब्रह्मज्ञानलाई हाम्रो अन्तःकरणमा स्थानान्तरण गरिदिनुहुन्छ र हामीलाई ब्रह्मस्वरूपमा स्थित गराइदिनुहुन्छ। र हामी त्यो ब्रह्मतत्त्वलाई हामी गुरुले जसरी अनुभव गर्नुभएको छ त्यसै गरी अनुभव गर्न हामी समर्थ हुनेछौँ। अर्को उपाय छैन। किन भन्दाखेरि गुरुले अरू मुखले बताएका कुरा जान्ने भयो भने शब्दको विषय हुने भयो, शब्दको विषय पनि होइन। जहाँ वेदहरू पनि ब्रह्मलाई व्याख्या गर्दै गर्दै नसकेर नेति नेति भन्छन्, यति मात्रै होइन है ब्रह्म, यति मात्रै होइन भनेर सारा वेदहरू बताइरहेका छन्।
भने अरूले बताए, जे ब्रह्मको बारेमा बताए पनि परोक्ष ज्ञानै हुन्छ। त्यसैले हामीलाई अपरोक्ष चाहिने भएको हुनाले गुरु तपाईँको अन्तःकरणमा, त्यो अन्तःकरणको साक्षीको रूपमा चेतन रूपले आत्मा रूपले गुरु बस्नुभएको छ। गुरु बाहिर होइन, गुरु आफ्नै भित्र छ। आफ्नै भित्र, आफ्नै शरीरभित्र, आफ्नै अन्तःकरणभित्र, आफ्नै अन्तःकरणको साक्षीको रूपमा, बुद्धिवृत्तिको साक्षीको रूपमा, दहराकाशमा, हृदयाकाशमा त्यो चैतन्य सत्ता जो हो त्यो नै गुरु हो, अर्को होइन। आत्मा भने पनि त्यही हो, गुरु भने पनि त्यही हो, ब्रह्म भने पनि त्यही हो। यसरी गुरु बसिरहनु भएको हुनाले यो अनुभव जसले गर्दछ अभेद दर्शन, यी तीनवटामा अभेद दर्शन गर्छ। गुरु, ईश्वर र आत्मामा अभेद दर्शन, भिन्न देख्दैन, एउटै देख्दछ भनेदेखि हो। त्यस्तो व्यक्तिले नै के गर्छ, गुरुको महिमालाई बुझ्न सक्दछ। उसले नै के गर्छ, त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्दछ उसले, किनकि उसलाई अपरोक्ष हुन्छ। अब किन कसरी अपरोक्ष हुन्छ त भन्दाखेरि आफैले अनुभव गरेको कुरा हो। त भित्रको जुन चेतना आत्मा हो त्यो गुरु नै भएको हुनाले र भित्रबाट नै हामीले अनुभव गरेको हुनाले यो अनुभव अपरोक्ष हुन्छ। यसरी अपरोक्ष अनुभव गरेर बस्दछ उसले, त्यो ब्रह्मानन्दमा उसले ऊ प्राप्त हुन सक्छ यो हो। यसरी आफू ब्रह्मस्वरूपमा स्थित भएर सबै ब्रह्मज्ञान अनि शिष्यहरूलाई पनि त्यो ब्रह्मानन्द उसले चाहिँ आफूमा भएको ब्रह्मानन्दलाई, आफूले गरेको प्राप्त गरेको ब्रह्मानन्दलाई शिष्यमा पनि के हुन्छ, स्थानान्तरण गरिदिन सक्छ गुरुले मात्रै, अरू कसैले पनि सक्दैन हो। यसरी आत्मानन्द र तत्त्वबोधको प्राप्त भइसकेपछि ऊ प्रणाम गर्छ, गुरुलाई प्रणाम गर्छ, महात्मा गुरुदेव अत्यन्त प्रसन्न भएर प्रसन्न चित्तले फेरि के भन्छ भनेदेखि अब गुरुको लागि चाहिँ उसले जब आफूलाई अनुभव स्वरूपमा स्थित हुन्छ, ब्रह्म स्वरूपमा जब ऊ स्थित हुन्छ, स्थित भइसकेपछि अब कृतकृत्य हुन्छ, ऊ अब अखण्ड आनन्द प्राप्त गर्छ। त्यो ब्रह्मानन्दको उसलाई अनुभूति हुन्छ। गुरुले जुन अनुभव गर्नुभएको थियो त्यो अनुभव गरेकै ब्रह्मानन्द नै शिष्यले अनुभव गर्दछ। त्यो अनुभव गर्ने भएको हुनाले आफू अनुभव स्वरूप हो। त्यसैले त्यसलाई अध्यात्म दृष्टिले शान्त चित्त भएर सबै अवस्थामा देखिन्छ। त्यो ब्रह्मको प्रतीति हुन्छ कि त्यो ब्रह्मानन्दको अनुभव भइरहन्छ। सत्य स्वरूप ब्रह्म नै म हुँ भन्ने निश्चय भइरहन्छ। चारैतिर अरू केही देख्दैन, सबैतिर ब्रह्मै ब्रह्म, ब्रह्म भावना भइसकेपछि सबैतिर ब्रह्मै ब्रह्म मात्र देख्छ। त्यसैले ब्रह्मज्ञानीको त्यो बुद्धिको विषय पनि सत्य स्वरूप ब्रह्म नै के हुन्छ, ब्रह्मद्वारा नै स्थित भएको, ब्रह्ममा नै स्थित भएको हुन्छ। ब्रह्म बाहेक अरू केहीमा पनि उसको चित्तवृत्ति जाँदैन, अब ब्रह्मै हुन्छ ऊ अब, किनकि ऊ ब्रह्म स्वरूपमा स्थित भएको छ, गुरुलाई ब्रह्म रूपले मानेको छ। गुरु आफ्नै अन्तःकरणमा हुनुहुन्छ भनेर गुरुलाई आफ्नै अन्तःकरण भएको देख्न थाल्दछ। अब थालेपछि त्यो गुरुले अनुभव गरेको ब्रह्म ज्ञान आफैले अनुभव गर्न थाल्दछ, सँगसँगै बसेर, त्यहीँ भित्रै बसेर, शरीरभित्रै बसेर, गुरु साथसाथै बसेर अनुभव गर्न थाल्दछ। अब गुरुलाई बाहिर देख्दैन, आफ्नै अन्तःकरण देख्दछ। आफ्नै अन्तःकरण देख्ने बित्तिकै गुरुको अनुभव पनि आफ्नै अनुभवसँग मिसिएको हुन्छ, तीसँगै आएको हुन्छ र उसले पनि त्यो ब्रह्मानन्दलाई प्राप्त गरिरहन्छ। अब अन्त कहीँ जाँदैन यो, यस्तो रूपमा उपस्थित हुन्छ। ब्रह्म प्रत्यय सन्ततिर्जगदतो ब्रह्मैव सत् सर्वतः पश्याध्यात्मदृशा प्रशान्त मनसा सर्वास्वस्थास्वपि रूपादन्यदवेक्षितं किमपि तस् चक्षुष्मतां विद्यते तद्वद् ब्रह्मविदा सता किम परं बुद्धेर्विहारास्पदम्। के अरे अध्यात्म दृष्टिले शरीरभित्र अन्त खोज्ने होइन, शान्त चित्त भएर खोज्ने, चित्त चलाएर होइन। त्यो हामीलाई बानी के परेको छ, केही खोज्नु पर्यो भने चित्त चलाएर खोज्ने बानी परेको छ। ब्रह्मलाई चित्त चलाएर खोज्यो भने कहिले पनि ब्रह्म फेला पर्दैन। त ब्रह्मलाई चाहिँ शान्त चित्त भएर मात्र प्राप्त गर्नु छ। त्यसैले त्यो सबै अवस्थामा उसले आफूलाई आनन्द स्वरूपलाई प्राप्त गरिरहेको हुन्छ। सबै अवस्थामा फेरि सबै अवस्थालाई प्रकाशित गर्ने पनि त्यही ब्रह्म हो। जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तत् ब्रह्माहम। जसले जाग्रत स्वप्न सुषुप्ति आदि जति पनि प्रपञ्च छन् त्यो सारा प्रपञ्चलाई जसले प्रकाशित गरिरहेको छ, जुन तत्त्वले प्रकाशित गरिरहेको छ, त्यो तत्त्व भनेको त ब्रह्म नै हो। त्यो ब्रह्म म हुँ भनेर जसले बुझेको छ, निश्चय गरेको छ, ऊ ब्रह्म स्वरूपमा नै स्थित हुन्छ। यो ऊ सत्य स्वरूप ब्रह्म नै हुन्छ। यसरी आफू पनि ब्रह्म हुन्छ र अरू सबैतिर पनि ब्रह्म नै देख्छ, ब्रह्म बाहेक अरू केही पनि देख्दैन उसले। त्यसैले उसको दृष्टिमा सबैतिर ब्रह्मै ब्रह्म मात्र छ। सर्वं खल्विदं ब्रह्म, यो सबै ब्रह्मै ब्रह्म मात्र हो भन्ने यस्तो निश्चय हुन्छ। त्यसैले परमानन्द रसलाई अनुभव गरेर, यस्तो अनुभव गरेर आनन्दसँग बस्नुको सट्टा अरू अरू कुराको पछि को लागिरहन्छ र कोही पनि लाग्दैन। अब कस्तां परानन्द रसानुभूति मुत्सृज्य शून्येषु रमेत विद्वान् चन्द्रे महाह्लादिनि दीप्यमाने चित्रेन्दुमालोकयितुं कैचित्। यस्तो ब्रह्मानन्द परमानन्द रूपलाई परमानन्द रूप जो अनुभव छ, यसलाई छोडेर अरू बाहिरका विषयमा को कुरा गरिरहोस्, त्यसमा बुद्धि कसले लगाइरहोस्, त्यहाँतिर किन त्यो द्वैत वस्तुहरूतिर किन गइरहोस्, जाँदैन कोही। किन भन्दाखेरि अति आनन्ददायक जो आनन्द दिने पूर्णचन्द्र छ, पूर्णचन्द्र प्रकाशित भइसकेपछि चित्रमा लेखिएको त्यो चन्द्रमाको जो फोटो हुन्छ नि, चन्द्रमाको फोटो हेर्नलाई को इच्छा गरिरहोस्, साक्षात् चन्द्रमा पूर्णिमाको चन्द्रमा पुरा पूर्ण रूपमा नै देखिरहेका छन् भने त्यसको जो आनन्द हो, चन्द्रमा देख्दाखेरिको हुने जो आनन्द हो, त्यो आनन्दलाई आकाशतिर हेरेर देखिने पाइन्दामा अब त्यो चन्द्रमाको फोटोतिर हेरेर कसले बसोस्, आनन्दलाई प्राप्त गर्दछ उसले, सुख स्वरूप भएर बस्दछ। यो असत् पदार्थानुभवेन किञ्चिन्न यस्ति तृप्तिर्न च दुःखहानिः तद्वयानन्दरसानुभूत्या तृप्त सुखं तिष्ठ सदात्मनिष्ठया। यी असत् पदार्थहरू जति पनि छन् संसारमा, आत्मा बाहेक सम्पूर्ण पदार्थहरू चाहिँ असत् हुन्। ती असत् पदार्थको अनुभवद्वारा आजसम्म को तृप्त भएको त? कोही पनि तृप्त भएको छैन। आत्मा बाहेक अरू वस्तु, धन सम्पत्ति, परिवार, जग्गा जमिन, घर, जे जे वस्तुहरू छन्, सारा सारा वस्तुहरूलाई यी त सबै अनात्मा हुन्। र यिनीहरूको अनुभव गरेर को तृप्त भएको छ र? कोही पनि तृप्त हुँदैन। यो न दुःखको नाश हुन्छ त्यसबाट, न तृप्ति हुन्छ, कहिले कहिले पनि हुँदैन। त्यसैले अद्वयानन्द रस जो अनुभव हो, यो अद्वयानन्द रसको अनुभवद्वारा तृप्त भएर सत्य आत्मनिष्ठ भावमा सुखपूर्वक बसिरहन्छ त्यो ब्रह्मज्ञानी। आत्मा स्वरूपमा स्थित भएर अखण्ड आनन्दलाई प्राप्त गरेर आनन्द स्वरूप भएर बसिरहेको हुन्छ। यो त्यसैले सबैतिर आफूदेखि बाहेक अरू केही पनि देख्दैन, आफू मात्र छ भन्ने उसलाई निश्चय हुन्छ। जब चित्त शान्त हुन्छ, शान्त चित्तमा नै के हुन्छ? आत्माको अनुभव हुन्छ, यही आत्मा आनन्दको हुन्छ। त्यसैले शास्त्र के पनि भन्छ भन्दाखेरि प्रशान्त चित्त भएको, शान्त चित्त भएको मद्भक्तानां प्रशान्तानां योगिनां वीतरागिनां, भगवानका भक्तहरू, भक्त हुनु पर्यो। मद्भक्तानां प्रशान्तानां, उसको चित्त शान्त भएको हुनु पर्यो, विषय चिन्तन रहित हुनु पर्यो, विषय चिन्तन होइन, शान्त भएको रहनु पर्यो। मद्भक्तानां प्रशान्तानां। अनि के हुनु पर्यो भन्दाखेरि वीतरागिनां, विषयमा राग हुनु भएन, उसको पटक्कै राग हुनु भएन।
अनि जीवात्मा र परमात्माको योगमा लागिरहनु पर्यो। योगिनाम, जब जीवात्माको परमात्मामा के भिन्नता छ भनेर खोज्न थाल्यो, अनुसन्धान गर्यो, विचार गर्यो, हो विचार गर्दा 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 जीवात्मा र परमात्मा त दुईटा त होइन रहेछ, नामको मात्रै भिन्नता रहेछ, वस्तु त एउटै रहेछ भन्ने यो स्थितिमा पुग्छ। अब पुग्ने बित्तिकै ऊ ब्रह्म स्वरूपमा स्थित हुन्छ, अखण्ड आनन्दलाई उसले प्राप्त गर्दछ, यही स्वरूपमा पुग्दछ यो हो। यसैले योगिनाम मद्भक्तानाम प्रशान्तानाम योगिनाम वीतरागिनाम, त्यस्ता व्यक्तिहरूको हृदयभित्र भगवान के हुन्छ, हृदय सीतया नित्यं वसाम्यत्र न संशय। भगवान राम भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूको हृदयभित्र म सीताले सहित आएर बसिदिन्छु। कस्ताको भन्दाखेरि मद्भक्तानाम, भक्त हुनु पर्यो, प्रशान्तानाम चित्त शान्त भएको हुनु पर्यो, योगिनाम आफ्नो आत्मा र परमात्मा एउटै हो भन्ने कुरोको उसले विचार गरिरहेको हुनु पर्यो। मद्भक्तानाम प्रशान्तानाम योगिनाम वीतरागिनाम, वीतरागी भनेको सम्पूर्ण विषयहरूमा राग हुनु भएन, आसक्ति हुनु भएन, मोह हुनु भएन, त्यो हटेको हुनुपर्छ। हट्ने बित्तिकै के हुन्छ, अब निर्मोही हुन्छ, अब उसमा मोह छैन, अब मोह छैन। यस्ता व्यक्तिहरूको हृदयमा हृदय सीतया नित्यं वसाम्यत्र न संशय, त्यस्ता व्यक्तिहरूको हृदयभित्र म सीताले सहित भएर बसिदिन्छु। उसको हृदयमा आएर सीताले सहित भएर भगवान राम आएर बस्नुहुन्छ उसको हृदयमा। त्यो व्यक्तिले के गर्छ, उसले ईश्वर खोज्न गएको, भगवान खोज्न गएको त उसको चिन्तनद्वारा भगवान स्वयं पो आउनुहुन्छ त। हो, हामी अलिकति दुई पाइलो अगाडि हामी बढ्नुपर्छ, तर त्यसो चार पाइलो तानेर लैजाने अरू छन्। सबैका लागि आवश्यक हुन् यी कुराहरू, कसैको व्यक्तिगत होइन यो, एकलौटी कुरा होइन यो, सामूहिक कुरा हो। सबैका लागि ज्ञान सबैका लागि खुल्ला छ। यहाँ ज्ञानका लागि कुनै जातिभेद छैन, लिङ्गभेद छैन, वर्णभेद छैन, केही छैन, यहाँ कसैको भेद छैन। जो पनि ब्रह्मज्ञान गर्न सक्दछन्, त्यो ब्रह्मस्वरूपमा स्थित हुन सक्दछन्। जसले यस निश्चय गरेको छ ऊ ब्रह्मस्वरूपै हुन्छ, ब्रह्मस्वरूपै हुन्छ। अब यो ब्राह्मी स्थिति जब पुग्छ, ऊ शान्त स्थितिमा बसेर जब यो ब्राह्मी स्थितिमा पुग्छ, त्यसपछि त उसलाई संसार केही पनि लाग्दैन। सबैतिर ब्रह्म देखेपछि के लाग्नु, ब्रह्मै ब्रह्म लाग्छ, सर्वम खल्विदं ब्रह्म भन्ने यस्तो निश्चय हुन्छ। उसको दृष्टिमा अद्वैत भन्ने वस्तु नै छैन, केही द्वैत छैन, केवल सबैतिर ब्रह्मै ब्रह्म भन्ने भावना हुन्छ उसलाई। त्यो भावना गराउनको लागि सहज समाधिमा पुग्नुपर्छ हामीले। सहज समाधिको बारेमा पनि हामी फेरि अर्को दिनमा फेरि गरौँला यसको बारेमा चर्चा। आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।